सत्तारूढ गठबन्धनभित्र सरकारको कार्यशैलीलाई लिएर चर्को असन्तुष्टि देखिन थालेको छ। संसददेखि सडकसम्म जनताका दैनिकीसँग प्रत्यक्ष जोडिएका मुद्दा सम्बोधन गर्न सरकार असफल भएको भन्दै आलोचना भएको हो। संसदका दुई ठूला दलहरू मिलेर बनेको सरकार समेत जनअपेक्षा अनुसार अघि बढ्न नसक्दा सत्तारूढ दलभित्रैका नेताहरूले आलोचना सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले समग्र नीति तथा कार्यक्रमको कार्यान्वयनमा ढिलासुस्ती गरेको भन्दै काङ्ग्रेस नेताहरूले चर्को आलोचना गर्ने गरेका छन्। काङ्ग्रेस नेताहरूले आफूहरूले सरकारलाई सफल बनाउन निकै मेहनत गरेको भए पनि सरकारले भने गति लिन नसकेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि पोख्न थालेका छन्।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच छुचछुच खुचखुच छुचछुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अनि अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा एउटा अलमलको स्थिति सिर्जना भएको छ।
सरकारलाई सफल बनाउन काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू सम्मिलित दुई दलीय संयन्त्र बनाइएको छ। यो संयन्त्रमा काङ्ग्रेस महामन्त्री गगन थापा पनि छन्। तर उनी उच्च स्तरीय संयन्त्रका सदस्य भए पनि पछिल्लो समय ती बैठकहरूमा सहभागी हुन छोडिसकेका छन्। आफूले दिएका सुझावहरू सरकारले नसुनेको भन्दै गगन थापाले संयन्त्र र गठबन्धन दुवैको बैठक बहिष्कार गर्न थालेका हुन्। थापाले सरकारको काममा निरन्तर आलोचना गर्न थालेपछि एमाले नेताहरू रुष्ट बनेका छन्। सरकारका कमी कमजोरीलाई गठबन्धनको बैठकभित्र मात्रै सीमित गर्नुपर्ने र समाधान संयन्त्रभित्रबाट निकाल्नुपर्ने बताएका एमाले नेताहरूले आलोचना मात्रै गर्ने हो भने सरकारले सफल बनाउन भन्दै गठन गरिएको संयन्त्र नै भङ्ग गर्न चुनौती दिएका छन्।
सरकार सात बुँदे सहमतिको जगमा बन्यो, न्यूनतम साझा कार्यक्रमका आधारमा क्रियाशील छ र हरेक जसो विषय दुई ठुला पार्टीका प्रमुख नेता र सत्ता साझेदार नेताहरूको सहमति, छलफल र निर्णयमा भइरहेका छन्। विमतिमा एउटै काम भएको छैन। अनि कसरी म अखबारबाजी भएको देख्छु, एमाले करण भयो, कसरी यसो भयो, म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न।
यसबीच प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउवा राणाको सम्बन्ध चिसिँदै गएको देखिएको छ। खास गरी दुई समूहमा विभाजित गैर आवासीय नेपाली सङ्घ एनआरएनएलाई प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउवा राणाले आफआफ्ना पक्षले वैधानिकता दिँदा उनीहरूबीच विवाद उत्पन्न भएको राजनैतिक वृत्तमा चर्चा छ। सत्तारूढ दलभित्रको यस्तो खिचतानीको असर सरकारको कार्य सम्पादनमा प्रत्यक्ष रूपमा देखिन थालेको छ। संसददेखि सडकसम्म सरकारको बचाउमा उत्रनुपर्ने सांसदहरू उल्टै विरोधमा उत्र्दा सरकारको कार्य सम्पादनमा असर पुगेको छ।
यो बालाजी रानीपौवा त्रिशुली सडक, यो काठमाडौँबाट नुवाकोट जोड्ने सबभन्दा पुरानो सडक। यसले नुवाकोट र धादिङ रसुवालाई तीन जिल्लालाई चाहिँ जोड्ने काम गर्छ काठमाडौँसँग। मर्मत सम्मार र पुनः संरक्षण सम्मारको नाममा, सुधारको नाममा पुरानो बाटो सबै क्षतिग्रस्त गराइएको छ। 2071मा सम्झौता भएर 73मा पूर्णता दिने सम्झौता भयो, तर तत्कालीन अत्यन्त शक्ति सम्पन्न ठेकदारले कामै गर्दै गरेन, त्यसलाई कसैले छुन सकेन। 73बाट झन्डै झन्डै 4-5 वर्ष चाहिँ 7 चोटिसम्म म्याद थपियो। तर सभामुख महोदय, अहिले 3 वर्षदेखि त्यसमा बजेटमा परेको छैन। अनि एक्जिम ब्याङ्कले लिए, एक्जिम ब्याङ्कले नगरे हुनाले भएन भन्ने सरकारका मान्छेहरूको जवाफमा सभामुख महोदय म सोध्न चाहन्छु तपाईँ मार्फत, त्यो एक्जिम ब्याङ्कसँग मेरो जिल्लाका त्यो क्षेत्रका जनताले कुरा गर्न जानुपर्ने कि मैले कुरा गर्नुपर्ने हो कि सरकारले कुरा गरेर टुङ्ग्याउनु पर्ने हो? एक्जिम ब्याङ्कबाट गर्दैन भने सरकारले त्यसलाई चाहिँ त्यो अस्रल्ल परेको जुन बाटो छ मेरो मर्यादा र संस्कारले दिँदैन। तर पनि यसपालि पनि त्यो बजेटमा परेन भने मैले बजेट भाषणमा त्यो बजेट च्यात्नुभन्दा अगाडि तर मेरो विकल्प छैन।
प्रमुख सत्तारूढ दलभित्र एक आपसका मन्त्रीहरूलाई लिएर प्रश्न उठेका बेला मन्त्रीहरू पनि गुमनाम जस्तै छन्। सत्तारूढ दलकै नेताहरूले मन्त्रीहरू कहाँ छन् भन्ने पत्तो पाउन सकेका छैनन्। एकाध मन्त्री बाहेक अधिकांश मन्त्रीहरूको उपस्थिति नदेखिनु, उनीहरूको कार्यक्षमतामाथि प्रश्न उठ्नु र जनताको मन समेत जित्न नसक्दा दुई तिहाईको सरकारको क्षमतामाथि निरन्तर प्रश्न उठिरहेको छ।